What's up everyone? Welcome back to Sajilo Recipe. Christmas नजिकिँदैछ and Christmas is all about Christmas trees, gifts, lights, decoration and a sweet meal. And यो क्रिसमसको लागि Sajilo Recipe is all set with Christmas special एकदमै buttery butter cookies and whole nutrient mixed nut cookies. So without any delay, let's start Christmas special Sajilo Recipe. सुरुमा हामी बटर कुकिज बनाउँछौँ र don't be surprised, butter cookies बनाउनको लागि हामीलाई जम्मा 5वटा इन्ग्रिडियन्ट भए पुग्छ। So let's get started with the ingredients. यसको लागि पहिलो इन्ग्रिडियन्ट हो रुम टेम्परेचरमा राखिएको बटर, त्यसै गरी powdered sugar or icing sugar. अब यसलाई हामीले विक्स गर्नुपर्छ, जसको लागि हजुरहरूले यस्तो ह्यान्ड विस्किङ मेसिन पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा ह्यान्ड विस्कले पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ विस्करले नै गर्दैछौँ। यसलाई केही समय विक्स गरिसकेपछि यो बटर र आइसिङ सुगर मिक्स भएर क्रिमी टेक्स्चर आउन सुरु हुन्छ। यो बटर र आइसिङ सुगर यत्तिको भइसकेपछि अब यसमा हामी बाँकी इन्ग्रिडियन्ट्स पनि एड गर्दैछौँ। Starting with 1/4 teaspoon of vanilla essence, 1 cup maida or all purpose flour र lastly 1/4 teaspoon baking powder. हामीले यसमा सबै इन्ग्रिडियन्ट्स राखिसक्यौँ र अब यसलाई हामी हातले मुछेर डो तयार गर्छौँ। यो मिक्सरलाई बिस्तारै मिक्स गर्दै जाँदा यसमा क्रम्बली टेक्स्चर आउँछ र डो एकदमै सफ्ट पनि हुन्छ। डोलाई यसरी नै 5-6 मिनट मुछिसकेपछि अब यसलाई हामी दुई पार्टमा डिभाइड गर्छौँ। हामीले कुकी डोलाई दुईटा पार्टमा डिभाइड गरिसकेका छौँ र अब एउटा पार्टलाई चक्लेट फ्लेभर दिनको लागि हामीले लिएका छौँ एभरफनको कोको पाउडर। यो एभरफनको कोको पाउडर घानाबाट ल्याइएको 100% कोकोबाट बनाइएको हो र एभरफनको कोको पाउडर मात्र नभई मिल्क चक्लेट, डार्क चक्लेट र फ्रुट एन्ड नट चक्लेट जस्ता चक्लेटहरू विभिन्न युरोपियन कन्ट्रिजबाट झिकाइएको कच्चा पदार्थबाट बनाइएको हुनाले एकदमै मिठो र उच्च स्तरीय पनि छ। हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला। कोको पाउडर राखिसकेपछि अब यसलाई हामी फेरि केही समयको लागि मिक्स गर्छौँ। र finally cookie dough is ready र हामीले यहाँ बटर पेपर पनि रेडी गरिसकेका छौँ। अब यो रेसिपीको सबैभन्दा रमाइलो पार्टमा we are going to shape the cookies. कुकिजको सेप बनाउनको लागि सुरुमा हामीले भनिला डोबाट थोरै डो निकालेर बेकिङ सिटमा राखेर रोलिङ पिनले रोल गर्छौँ। डो एकदमै सफ्ट भएको हुनाले हामीले यसलाई बिस्तारै बेल्छौँ र यसलाई धेरै ठुलो भने गर्नु पर्दैन। हजुरहरूले पनि यसरी नै बटर पेपर राखेर बेल्नुभयो भने यो बेलनमा टाँसिँदा पनि टाँसिँदैन। अब हामी चक्लेट डो पनि थोरै लिएर यसलाई पनि भनिला डोको माथि राखेर रोल गर्दैछौँ। यसलाई हजुरहरूले पर्फेक्ट भने बनाइराख्नु पर्दैन र यत्तिको भएपछि हामीले फ्ल्याट डोलाई रोल गर्न सुरु गर्छौँ।
र अब यसलाई हातले प्रेस गर्दै स्क्वायर सेपको बनाउँछौँ र चक्कुले करिब 1 सेन्टिमिटरको थिकनेस हुने गरी काट्छौँ। हेर्नुस् त, यो रोल गरिएको डोबाट कति राम्रो डिजाइन निस्किएको छ यो कुकिजमा। अब यसरी नै सबै कुकिजलाई हामी पिस गरेर रेडी गर्छौँ। स्क्वायर अथवा सर्कल सेपमा पनि बनाउन सक्नुहुन्छ। र अब बाँकी रहेको डोबाट हजुरहरूले आफूलाई मनपर्ने सेपहरू बनाउन सक्नुहुन्छ। कुकिजमा डिजाइन बनाउनको लागि हामीले फोर्क, नाइफ अथवा मोडलरको पनि प्रयोग गर्न सक्छौँ। हामीले कुकिज बनाएर रेडी गरिसकेका छौँ। अब यसलाई हामी बेकिङ ट्रेमा राखेर बेक गर्छौँ र बेक गर्नुभन्दा पहिले हामीले बेकिङ ट्रेलाई चाहिँ ग्रिज गर्नुपर्छ। हामीले यहाँ ग्रिज गरेर रेडी गरिसकेका छौँ। अब यसमा हामी कुकिज राख्दैछौँ। बटर कुकिज रेडी भइसकेको छ। अब यसलाई हामी केही समयको लागि चिसो हुन राखिसकेपछि सर्भ गर्छौँ। हाम्रो बटर कुकिज बनेर रेडी भइसकेको छ। हजुरहरू पनि यसरी नै बटर कुकिज बनाएर फ्यामिलीसँग इन्जोय गर्नुहोला। र अब भने हाम्रो आजको सेकेन्ड रेसिपी मिक्स नट कुकिज बनाउन गइरहेका छौँ। मिक्स नट कुकिज बनाउनको लागि हामीले प्रिपेयर गरेका छौँ काटिएको नरिवल, काटिएको ओखर, यो चाहिँ अन्डाको सेतो भाग हो, त्यसै गरी किसमिस, काटिएको बदाम, काटिएको काजु। त्यसै गरी हामीले यहाँ उपकार ब्रान्डको पम्पकिन सिड्स र सनफ्लावर सिड्स लिएका छौँ। उपकार ब्रान्डका ड्राई फ्रुट्सहरूमध्ये काजु, बदाम, पेस्ता, पम्पकिन सिड्स, सनफ्लावर सिड्स र किसमिस जस्ता ड्राई फ्रुटहरू उपलब्ध छन्। अब हामीले लिएका छौँ सेतो तिल, नुन र हनी। र हनी पनि हामीले उपकार ब्रान्डकै हिमालयन हनी प्रयोग गर्दैछौँ। यो कुकिज बनाउनको लागि सुरुमा हामी सबै नट्सहरूलाई प्यानमा केही समयको लागि ड्राई रोस्ट गर्छौँ, तर यसमा हामीले किसमिस भने राख्दैनौँ। यो सबै नट्स र सिड्सलाई हामीले मिडियम हिटमा 4 देखि 5 मिनटको लागि ड्राई रोस्ट गर्छौँ। र यति गरिसकेपछि यो तयार हुन्छ र यसलाई हामी ठुलो बाउलमा राखेर केही समय सेलाउन राख्छौँ। रोस्टेड नट्स सेलाइसकेपछि अब यसमा हामी बाँकी इन्ग्रिडियन्ट्स पनि एड गर्छौँ, स्टार्टिङ विथ रेजिन्स अर किसमिस, सिसमी सिड्स अर्थात् सेतो तिल, त्यसै गरी अन्डाको सेतो भाग जसले कुकिजलाई सेट गर्न हेल्प गर्छ। र अब स्वादअनुसार नुन, र हनी। यो सबै इन्ग्रिडियन्ट्सहरू एड गरिसकेपछि हामी यसलाई राम्रोसँग चलाएर मिक्स गर्छौँ। हामीले मिक्स नट कुकिज बनाउनको लागि नट्सको मिक्सचर तयार गरिसकेका छौँ भने अब हामी यसलाई यस्तो कुकी कटरको मोल्ड प्रयोग गरेर बेकिङ ट्रेमा राख्दैछौँ। हजुरहरूले जस्तोसुकै सेपको मोल्ड पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले यहाँ फ्लावर सेपको मोल्डमा यसरी नट मिक्सचर राख्दैछौँ। अब यसलाई चम्चाले राम्रोसँग प्रेस गरेर सेट गर्नुपर्छ। र अब यो मोल्डलाई बिस्तारै निकालिसकेपछि कुकिज फ्लावर सेपको बन्छ। अब हामी अरू कुकिजहरू पनि यसरी नै मोल्ड युज गरेर तयार गर्छौँ। हामीले कुकिज बनाएर तयार गरिसकेका छौँ। अब यसलाई हामी प्रिहिटेड ओभनमा 10 देखि 12 मिनटको लागि राख्दैछौँ। कुकिज बनेर रेडी भइसकेको छ र अब यसलाई हामी केही समय चिसो हुन राख्छौँ र यसपछि कुकिज सर्भ गर्नको लागि रेडी हुन्छ। हेर्नुहोस् त, एकदमै पर्फेक्ट र एकदमै न्युट्रिसियस मिक्स नट कुकिज बनेर रेडी भइसकेको छ। हजुरहरू पनि यसरी नै कुकिज बनाएर यो क्रिसमसमा इन्जोय गर्नुहोला र यहाँहरू सम्पूर्णमा सजिलो रेसिपी टिमको तर्फबाट मेरी क्रिसमस 2021। Thank you.